यसरी राजनीतिक दलका नेताहरूकै विषयवस्तु जोड्दाखेरि जस्तो तपाईँ मोरङ जिल्लाबाट अहिले
हजुर, मेरो बर्थ प्लेस मोरङ र झापाको लगभग लगभग बोर्डर पर्छ। रतुवा खोला भन्छ, रतुवा खोलाले मोरङ र झापा जिल्लालाई छुट्याउँछ।
हजुर,
म ठ्याक्कै हो रतुवा खोला वारी मेरो जन्मस्थल, रतुवा खोला पारीदेखि झापा जिल्ला सुरु हुन्छ, रतुवा खोला वारी मोरङ जिल्ला छ।
अब यही ठाउँमा तपाईँको मोरङ जिल्लाबाट नेपाली काङ्ग्रेसको डाक्टर सुनिल शर्मा भनेर काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
म एकदम एकदम मनपर्छ मलाई।
अनि त्यसपछि त्यही ठाउँमा जन्मिएका महेश बस्नेत पनि छ। जे कतिपय आवाजहरू जनतामुखी भएर डाक्टर सुनिल शर्माले सञ्चार माध्यमहरूमा पनि बोल्नुहुन्छ
उहाँलाई म उच्च सम्मान गर्छु।
भने त्यही ठाउँबाट आउनुभएका अन्य नेता मध्येमा महेश बस्नेत पनि त्यहीँको हो।
कोइराला परिवार सबै त्यहाँबाट
भनेपछि पहिलाका गिरिजा प्रसाद कोइराला अनि अहिले तत्कालीन शेखर अनि लगायत अहिले भएको प्रधानमन्त्री सुशीला कार्की पनि मोरङ जिल्लाकै छ।
शेखर
अनि फेरि फेरि घुम्दाखेरि त त्यहाँ त सबैजना मिलेर जनताको काम गर्नुपर्ने जिल्ला जस्तो देखिन्छ, तर डाक्टर सुनिल शर्माको अभिव्यक्तिहरू जनतामुखी देखिन्छ भने महेश बस्नेतले बोल्ने कतिपय भाषाहरू अभिव्यक्तिहरू जनतामुखी पनि देखिँदैन।
हो।
एक त अराजक तरिकाले कानुन हाम्रै हातमा छ, हामीले जे पनि गर्न सक्छ भने जस्तो दम्ब त्यो किन भइरहेछ त त्यो मोरङ जिल्लाबाट विशेष?
अब जिल्लालाई नभनौँ, व्यक्तिको कुरा गरौँ।
मैले यो किन मोरङ जिल्लामा जोडियो भन्दाखेरि त्यहाँ उच्च नेताहरू जस्तो गिरिजा प्रसाद कोइराला होइन, बिपी यहाँदेखि लिएर अहिले भइरहेको नेताहरू पनि त्यहीँ केन्द्रित भयो कि देशको जुन माथिल्लो निकायमा पुग्नु भएको नेताहरू त त्यहीँ छ भनेपछि त त्यहाँबाट त उत्पादन भयो, उत्पादन भएपछि त त्यहाँबाट त राम्रो सन्देश चाहिँ जानुपर्ने हो नि त।
पुग्नुभयो त्यो ठाउँबाट उत्पादन भयो।
तर महेश बस्नेतबाट त्यो सन्देशहरू नजाँदाखेरि त हामी आम सञ्चारकर्मीहरूले पनि केही विषयवस्तुहरू चाहिँ तपाईँसँग जोडियो कि, किनकि तपाईँ पनि त्यही जिल्लाबाट जन्मिएर त्यहीँ हुर्केर आउनुभएको भएर।
ठिकै हो। अब मोरङ झापा सुनसरीबाट उत्पादन भएका अहिलेसम्मका शीर्ष स्तरका नेताहरूले हाम्रा डाक्टर सुनिल शर्माको जस्तो विचार राखेर होइन, देश र जनताप्रति चिन्तित भएर काम गरिदिनु भएको भए सायद आज देशले मुलुक फेरिसक्थ्यो होला होइन। अब आदत त व्यक्ति पछिको हुन्छ। एक दिन मलाई एकजना छिमेकी भाउजू हुनुहुन्थ्यो, उहाँ र म एउटा पसलमा चिया खाएर बसिरहेको थियौँ। उहाँले मलाई, शिक्षित हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भने, र यत्र यत्र चारवटा जति फुच्चे बच्चाहरू स्कुल गइरहेको थिए आफ्नो आफ्नो ब्याग बोकेर। अनि बाबु हेर्नुहोस् है, म एउटा काम गर्छु, त्यो चारवटा बच्चाले के गर्छ हेर्नुहोस् है भन्नु। भाउजूले बाटोबाट सबै ठिटीबाट खेदाउनु भयो चारवटा बच्चालाई। चारवटा बच्चामध्ये एउटा बच्चा स्पिड कुद्यो, एउटा बच्चा रोकियो, एउटा बच्चाले ढुङ्गो उठायो। भने मान्छेले आफ्नो आदत प्रस्तुत गर्ने हो मेरो बुझाइमा होइन। हजुरले त्यसो गरेको मैले प्र्याक्टिकल्ली गर्नुभएको थियो, म शिक्षित मान्छे हुनुहुन्थ्यो होइन। अनि उहाँले भन्नुभयो चारवटा बच्चाले चारै खालको रियाक्ट गर्छ होइन, म एउटा काम गर्छु भन्नु गर्नुभयो, चारवटा बच्चाले लगभग लगभग चारै खालको काम गर्यो।
हजुर,
एउटा बच्चा भाग्यो, एउटा बच्चा उभियो, एउटा बच्चाले ढुङ्गा टिप्यो, विद्रोह गर्न खोज्यो होइन। अनि अब सबै मान्छे आफ्नो व्यक्तिगत पाराका हुन्छ, व्यक्तिगत आफ्नो आफ्नो टाइपको हुन्छ, आफ्नो आफ्नो नेचरको हुन्छ, त्यो आफ्नो भएको छ। तर एभरेजमा एउटा एडल्टले, तर बच्चाको कुरा गरेँ मैले तपाईँलाई, नेताहरू भनेको एडल्ट भइसक्यो, सम्पूर्ण सम्पूर्ण कुराहरू बुझेर आइसकेको, सबै कुरा बुझेर आइसकेको हुन्छ।
एडल्ट हो, उनीहरू हरेक कुरामा भिजेर आइसकेको हुन्छ, बुझेर आइसकेको हुन्छ। तर त्यो हुँदाखेरि त
सबैको विचार देश र जनताकै पक्षमा हुनुपर्ने हो, हुनुपर्ने त्यस्तो नभइदिनाले पनि हो आजको समस्या होइन र।
जनताप्रति केन्द्रित हुनुपर्ने भन्ने हाम्रो चाहिँ मुख्य केन्द्रित प्रश्न हो।
सबैको विचार नमिल्ला, व्यक्तिगत आचरण नमिल्ला, कसैले ड्रिङ्क्स गर्ला, कसैले नगर्ला, कसैले भेज खाला, कसैले नन भेज खाला होइन, कोही आफ्नो पाराको होला।
तर त्यो उसको व्यक्तिगत जीवनको लागि। तर देशको बागडोर समात्ने ठाउँमा आइसकेपछि हैन, एउटा जिल्ला हाँक्न आइसकेपछि, एउटा प्रदेश हाँक्न आइसकेपछि, एउटा देश हाँक्न आइसकेपछि सबैको विचार एक ठाउँमै हुनुपर्छ र एउटै पाराको हुनुपर्ने, त्यो नभइदिनाले यो समस्या आएको हो।
एक ठाउँमा हुनुपर्ने पर्ने।
अब त्यसमा त मैले अघि भनिगएँ, पढेको भए पनि अशिक्षित मैले किन भनेको नेताहरूलाई अघि पनि मैले भनिसकेँ, तपाईँहरूले यतिसम्म किन नबुझेको थियो? तपाईँले भ्रष्टाचार गरेको पैसा कुन दिनका लागि गर्नुभएको, के कामका लागि गर्नुभएको, के सदुपयोग छ त्यसको? आफू दलदलमा पस्नुको विकल्प, पस्नुको अरू विकल्प छ त्यो भ्रष्टाचारमा? त्यति बुझिदिएर राजनीति गरिदिनु भएको भए आज देशले कोल्टो फेरिसकेको अवस्था हुन्थ्यो। हर चिज छ यो देशमा, यो देशमा हर चिज छ, तर ती चिजहरूलाई स्थापित गर्नुको सट्टा विस्थापित गर्दै हर चिजलाई, हर वातावरण, हर चिजलाई भनौँ देशमा उत्पादन शिल्प क्षेत्रमा गर्नुको सट्टा, अगाडि बढ्नुको सट्टा, स्थापित गर्नुको सट्टा विस्थापित गर्दै जाने आदतले गर्दा आज देश भड्खारामा पुग्ने अवस्थामा आइसकेको छ।
र यस सँगसँगै हामी अन्तिम अन्तिममा पनि छौँ।
त्यसको
पछिल्लो चरणको यो दुर्गा प्रसाईको विषयवस्तुहरूमा के छ त्यहाँ तपाईँले बुझ्ने र उहाँहरूले गर्ने एउटा कार्यक्रम?
दुर्गा प्रसाईको मैले अहिलेसम्म व्यक्ति
किन तपाईँसँग यो जोडियो भन्दाखेरि झापा र मोरङ नजिकैको छ र त्यही पेरिफेरीमा मैले अलिकति केन्द्रित गरेँ, किनकि तपाईँ एउटा सचेत युवा पनि हुनुहुन्छ, तपाईँ राजनीतिक विषयमा अलिकति ध्यान केन्द्रित पनि हुनुहुन्छ रहेछ।
ठिक छ तपाईँले ठिक छ त मैले
त्यही भएर यसमा दुर्गा प्रसाईको विषयवस्तु चाहिँ तपाईँलाई कस्तो लाग्छ अब अहिलेको वर्तमान परिस्थिति?
अब अहिलेसम्म ठिक छ, अहिलेसम्म तपाईँको प्रश्न एकदम जटिल छ, मलाई त्यस विषयमा बोल्न व्यक्तिगत कसैको व्यक्ति कुनै व्यक्तिप्रति निहित भएर बोल्न त मन थिएन, तपाईँले प्रश्न सोधिहाल्नुभयो। अब म निष्पक्ष मैले देखेको र मैले बुझेसम्मको कुरा सही नै होला भन्न सक्दिनँ, तर मैले मेरो बुझाइ तपाईँलाई भन्न चाहन्छु।
हजुर हजुर
दुर्गा प्रसाईलाई मेरो व्यक्तिगत बुझाइ चाहिँ कस्तो छ भने, दुर्गा प्रसाईले कतिपल्ट पार्टी फेरे, मेरो प्रश्न तपाईँलाई, कतिवटा पार्टीमा उहाँ सामेल हुँदै जानु, कोही बेला केपी हजुरबा हुनुभयो, कोही बेला केपी दुश्मन हुनुभयो, कोही बेला प्रचण्ड प्यारा मित्र भए, कोही बेला प्रचण्ड दुश्मन भए, कोही बेला आर्जु शेरबहादुर उहाँका मित्र भए, कोही बेला दुश्मन भए।
हजुर, जस्तो
तर एउटा सक्षम नागरिकको हेर्ने दृष्टिकोण सही छ भने सही नै हुनुपर्छ। म जहाँ टेकेँ त्यो मैले सही ठाउँमा टेक्नुपर्छ।
टेक्नै पर्छ।
म सक्षम नागरिक हो भने है मैले सही ठाउँमा टेक्नै पर्छ, टेकिसकेपछि त्यसलाई सही भन्न सक्नुपर्छ।
हो,
दुर्गा प्रसाईको नजरमा कुन पार्टी सही, उहाँ कुन पार्टीमा सामेल हुनु भएन, उहाँसँग कतिको क्षमता छ त, बौद्धिक क्षमता, उहाँले सही ठाउँमा कदम टेक्न सक्नुभयो आजसम्म? मेरो प्रश्न तपाईँलाई, यदि उहाँले केपी बा हजुरबा नै भनेर सही ठाउँमा कदम टेकेको भए त्यो ठाउँमा टेकी किन नरहे? हो कि होइन? मेरो भनाइ सही या गलत तपाईँहरूले भन्नुहोस्। प्रचण्ड सही भनेर मार्सी चामलको भात एउटै टेबलमा बसेर खाँदै गर्दा उहाँले सही गर्दैछु कि गलत गर्दैछु भन्ने कुरा सोच्नु भयो कि सोच्नु भएन? उहाँ बच्चा हो कि एडल्ट हो, अशिक्षित हो कि सक्षम हो? उहाँमा सक्षमता देख्दिनँ। अब उहाँले चालेका कदम उहाँ होइन, मैले चालेँ भने पनि गलत ठाउँमा टेकेँ भने गलत ठाउँमा पुगिन्छ, गलत बाटो हिँडियो भने गलत ठाउँमै पुगिन्छ, मौरीको पछि लागे फुलमा पुगिन्छ, झिँगाको पछि लागे बुमा पुगिन्छ। त्यसो हुँदा तपाईँ आफै यसलाई मेरो भनाइलाई मूल्याङ्कन गर्नुहोस्। दुर्गा प्रसाई हिँडिरहेको बाटो सही छ या छैन? मैले पार्टीको विरोध पनि गरेको छैन, कसैको विरोध पनि गरिरहेको छैन, तर उहाँहरूले के चाहेको, राजा कुन माध्यमबाट ल्याउन खोज्नु भएको, कुन चाहिँ माध्यमबाट राजा आउने माध्यम अब नेपालमा जम्मा दुईटा मात्रै, एउटा भनेको जनमत सङ्ग्रह है, एउटा भनेको नागरिकको खुनको खोलो बगाएर। अब के दुर्गा प्रसाईलाई पुगेको छैन? केले पुगेको छैन? र नागरिककोहरूलाई खुनको खोलो बगाउने पक्षमा
हामी सञ्चारकर्मीहरूले हरेक नेता सामाजिक अभियन्ता अगुवाहरू सबैसँग हामी यस्तै संवाद गर्दाखेरि हाम्रो पनि एउटा उहाँहरू सबैलाई अनुरोध के छ भने यो देशमा विगतमा कैयौँचोटि कैयौँ मानिसको अङ्गभङ्ग भयो, कतिको हत्या भयो, कतिले ज्यान गुमाउनु पर्यो।
त्यहाँ
अबको दिनमा टेबलमा बसेर सही तरिकाले अघि तपाईँले विषयवस्तु जोडे जस्तै एउटा निडर, सक्षम, राष्ट्रप्रति वफादार भएको व्यक्ति मात्रै टेबलमा बसेर त्यसलाई अगाडि बढाउँ भन्ने हामी सञ्चारकर्मीहरूको पनि आग्रह हो। अहिले भएको अभियन्ता होस्, हरेक पार्टीका नेता र हरेक अगुवाहरूलाई, किनभने संसारमा यस्ता देशहरू पनि छ, कैयौँ ठाउँमा रगतको खोला नबगाइकन पनि त्यो देश विकसित भएको छ, त्यो देश समुन्नत भएको पनि छ।
छ। अबको विकल्प भनेको खुनको खोलो बगाउनु होइन। त्यो माध्यमबाट अब कोही पनि अगाडि बढ्न सक्दैन र बढ्दो पनि हुँदैन। एउटा नागरिकको पनि क्षति बेगर यो देशले निकास पाउनुपर्छ,
बेगर यो निकास पाउनुपर्छ। समृद्धि, सुशासन, आम नागरिकलाई चाहिँ आत्मसम्मान हुनुपर्छ।
सर्व हुनुपर्छ।
हामी सञ्चारकर्मीहरूको पनि आग्रह सबैलाई त्यही हो।
त्यस हो। अबको विकल्प भनेको एउटा नागरिकको क्षति हुनु भनेको मैले अघि भनिगएँ, एउटा नागरिक कति शक्तिशाली हुन सक्छ। मैले तपाईँलाई भनिगएँ, म एउटा नागरिक अहिले म ठानेर निस्किएँ भने ठुलाभन्दा ठुला काम गर्न सक्छु, सक्छ कि सक्दैन?
सकिन्छ।
संसारमा उदाहरण हेर्नुहोस्, संसार हेर्नै पर्दैन, मलाई लगाउनुहोस् तपाईँ। मैले अघि भनिगएँ, एउटा मेरो छोरीको आर्मी क्याम्पबाट आर्मीले रेप गर्यो, मलाई त्यसको विरुद्धमा एक्सन लिन मन लाग्यो र मैले ठानेर निस्केँ भने एक दिन 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यसको प्रोग्राम बनाएर म हिँडेँ भने एक दिन त्यो उडाएर छोड्न सक्छ। नागरिक त्यति शक्तिशाली हुन्छ। नागरिकलाई कमजोर सम्झिने, यो देशका नागरिकलाई कमजोर सम्झिने। अबको विकल्प भनेको कुनै पनि राजनीतिक दलले जनतालाई हुस्सुको काग होइन, जनतालाई विस्थापित होइन, स्थापित गरेर लानुपर्छ। यो देशले निकास पाउनुपर्छ। कुदृष्टि र उद्देश्य राख्ने नेता अब कि दलदल मुनि गाडिनुहुन्छ कि स्वच्छ छवि लिएर आउनुहुन्छ। देश र जनताको लागि काम गर्छु, म केही पनि चाहिँदैन मलाई। एउटा मन्दिरमा बस्ने पुजारीले के आशा गर्छ? उसको दुई छाक पेट पाल्ने, जीविकोपार्जन गर्ने, प्रार्थना गर्ने, प्रे गर्ने, आउने भक्तजनहरूलाई उसले जानेका कलाहरू आफ्ना चिजहरू दिएर पठाउने, त्यस्तो उद्देश्य लिएर एउटा मन्दिरको पुजारी जस्तो भएर आउनुपर्छ राजनीति गर्ने नेताहरूले, नत्र विकल्प छैन। अब पनि राजनीति गर्न आउने नेताहरूले नागरिकको उच्च सम्मान नगरी नागरिकलाई दमन गरेर अगाडि बढ्छु भनेर आउँछ भने त्यो पोसिबल छैन। होला, टेम्पोररी होला, अझै 4-10 वर्ष तन्काउनु होला तपाईँले, 15 वर्ष तन्काउन सक्नुहुन्न, 5 वर्ष तन्काउनु होला, 10 वर्ष तन्काउन सक्नुहुन्न। यो विद्रोह भोलि एउटा अशिक्षित नागरिक होइन, आज शिक्षित नागरिक इरिटेट भएको छ राजनीति, नेपालको राजनीतिबाट। अशिक्षित त बिचरा भुसुको कालो, उता सुनलाई पित्तल भने पनि पित्तललाई सुन भने पनि मान्न तयार छ, तर आँखाले देख्दा देख्दै, बुझ्दा बुझ्दै, हर चिज जान्दा जान्दै पनि पित्तललाई सुन भन्न बनाउन खोज्ने नेताहरूको विरुद्ध शिक्षित वर्ग इरिटेट भएको छ। त्यो वर्गले भोलि विद्रोह गर्छ। त्यसैले अबका नेताहरूले सप्रिनुको विकल्पै छैन। मेरो चाहिँ व्यक्तिगत विचार।
धन्यवाद समय संवादको लागि तपाईँलाई। तपाईँले देश र जनता र आम नागरिकको विषयवस्तुलाई विश्लेषण गर्नुभयो, यसको लागि तपाईँलाई हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि मलाई बोल्ने मौका दिनुभयो मिडियाको माध्यमबाट, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद सर।